हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु। अहिले चाहिँ दिउँसोको 2 बजीदेखि मैले भिडियो स्टार्ट गर्दैछु साथीहरू है। अनि तपाईँहरू जो जो नयाँ हुनुहुन्छ लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि जो जो पुरानो हुनुहुन्छ उहाँहरूले चाहिँ लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु म साथीहरू। मेरो पछाडि चाहिँ दाउरा छ मेरो है। अनि फार्ममै आइसकेको छु भिडियोको बनाउनलाई चाहिँ साथीहरू होइन त। एकदमै गर्मी छ साथीहरू, एकदमै गर्मी भएर मैले चाहिँ कपाल सपाल नुहाएर दिनकै नुहाउनुपर्छ, दिनकै गर्मी हुन्छ साथीहरू। हिजो चाहिँ पानी परेको थियो है, हिजो र अस्तिको दिन चाहिँ नभए चाहिँ गर्मी गर्मी गर्मी, सुँगुरलाई त्यस्तै गर्मी, मान्छेलाई त्यस्तै गर्मी है। झापा भन्दा पनि झापामा त गर्मी भइहाल्यो, झापाको सेकेन्ड जस्तो लाग्छ क्या मलाई यता हामी बस्ने ललितपुरतिर चाहिँ क्या। अनि आज चाहिँ के भन्छ, अनि अहिले चाहिँ अलिअलि घाम गएर छिटो छिटो भिडियो बनाउन आएको फर्मतिर, नभए चाहिँ यो फर्ममा बसेर भिडियो बनाउन सकिँदैन, यस्तो धेरै गर्मी हुन्छ, यस्तो धेरै गर्मी हुन्छ हप हप्ती। ए फर्ममा आएको छु म चाहिँ, हेर्नुहोस् ए म फर्ममा आएको छु। म चाहिँ भर्खरै सुत्यो के, मलाई देख्नु बित्तिकै मुत्यो मुत्यो अनि सुत्यो। गर्मी भएर यस्तो गुमा सुत्छ यिनीहरू, हेर्नुहोस् है गुमा लतपत भएर सुत्छ गर्मीले के होइन। अनि सफा गर्दा चाहिँ यहाँ चिरिक्क हुन्छ यो हिँड्ने बाटो। ए आमामा यो झन् यिनीहरू चाहिँ हेर्नुहोस् न यहाँ, यिनीहरू के विधि हो आमामामामामा, झन् साह्रो यतै सुतेको छ गुमा, उतै सुतेको छ। जिउहरू हेर्नुहोस् न यस्तो फोहोर छ, लिदी नै लिदी, गुनै गुटासिएर क्या सबै सुँगुरहरू चाहिँ क्या। यिनीहरूलाई चाहिँ गर्मी भएको साथीहरू होइन। अनि गर्मी भएर चाहिँ यिनीहरू चाहिँ जहाँ पायो त्यहीँ सुतिदिन्छ क्या, उनीहरूलाई के मतलब र है। हामी मान्छे जस्तो हुँदैन सफा, उनीहरूलाई जता शीतल त्यतै सुत्नु पाए हुन्छ है। यिनीहरू चाहिँ त्यति धेरै दुईवटा मात्रै छ नि त, ठुलो खोर पनि छ। अनि यो खासमा 5-6वटाको खोर हो, तर दुईवटा मात्रै राखेको छौँ। अनि यिनीहरूको चाहिँ अलिकति हक छ, त्यही पनि एक साइडमा हक छ यिनीहरू। अनि त्यो आफ्नो गु आफै खाइहाल्छ हो कि के गर्छ खै, हुँदै हुँदैन कहिले पनि। अनि यिनीहरू चाहिँ दुईवटा मात्रै छ र यिनीहरूलाई चाहिँ सजिलो, त्यति हिलो हुँदैन यिनीहरू चाहिँ, फोहोर पनि त्यति फोहोर हुँदैन। यिनीहरू छ नि यहाँ, यिनीहरू पनि त्यस्तै गर्मी हुन्छ, लेते पेते लेते पेते। उता हेर्नु उस यो भर्खर आउनेको त हेर्नुहोस् न यस्तो हुन्छ क्या साथीहरू। गर्मीमा चाहिँ आफ्नो गुमा आफै सुत्छन् कि यिनीहरू, गु चिसो हुन्छ नि क्या, अनि त्यही भएर क्या। अनि चाहिँ साथीहरू है, आज चाहिँ म तपाईँहरूलाई मेरो विशेष भिडियोमा चाहिँ के भन्छ सुँगुरले चाहिँ है 5वटा भनौँ न, अब तपाईँहरूले 10वटा मात्रै थोरै सुँगुर पाल्नु भएको छ, 10वटा मात्रै पाल्नु भएको छ होइन। मैले चाहिँ 10वटा मात्रै पालेको छु होइन दुईवटा खोरमा, तर 10वटाले कति सार्छ होला, 10वटा मात्रै पाल्दाखेरि त धेरै आउँदैन होला पैसा भन्ने हुनुहुन्छ भने चाहिँ म आज तपाईँहरूलाई हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर त अब मैले जहिले भनिराखेको छु हाम्रोतिर त अब भाउ छ है साथीहरू, तर कतिको ठाउँतिर भाउ छैन अझै पनि सुँगुरको। मैले कमेन्टमा देखिरहेको थिएँ हाम्रोतिर त भर्खर 350 मात्रै छ, तपाईँहरूकोतिर त कति धेरै रहेछ भन्नुभएको थियो क्या। हाम्रोमा चाहिँ अहिले बढेको छ। पहिला मैले गरेदेखि मलाई थाहा छ, मैले सुँगुर फार्म स्टार्ट गरेदेखि मैले भन्दा पनि मेरो बाबा मम्मीले गर्दाखेरि 250देखि स्टार्ट गर्नुभएको थियो। मैले गर्दाखेरि चाहिँ कम्तीमा 450बाट मलाई थाहा थियो, 400 या 450बाट गरेको मैले स्टार्ट गर्दा होइन साथीहरू। मैले सुँगुर पाल्दाखेरि चाहिँ केजीको 400 या 450 थियो होइन। हामीहरूलाई दिने पसलमा चाहिँ 500 थियो होला। तर अहिले कति वर्ष भयो भने ठ्याक्कै हामीले गरेको फार्म गरेको 5 वर्ष भयो। 5 वर्षमा 1.5 वर्ष त रोग लागेर है हामीले फार्म यत्तिकै यस्तै खाली राख्यौँ 1.5 वर्ष, 1 वर्ष आधी त, किनभने रोग गएकै थिएन नि त। 1 वर्ष आधी चाहिँ हामीले यसरी अहिले मेरो भेना दिदीले राखेको छ नि यो खाली, किनभने उहाँहरूको उता फार्म भएको छ अनि यता फार्म सुँगुर छैन, यता किन खाली राख्नु भएको छ भने अहिले नै अब उहाँहरूको खै के भएको छ, अस्तिदेखि 2-3 महिना भयो सुँगुर मरेको मरेको छ, फापेको नफापे हो कि रोगै आएको हो थाहै छैन। अनि उहाँहरूले त्यसरी यहाँ हाल्नु भएको छैन। हाम्रो पनि 1.5 वर्ष चाहिँ यस्तै खोर खाली भयो साथीहरू होइन। अनि त्यहाँबाट चाहिँ अलिक हेर्नुहोस् गर्मी भएर यसरी सुत्छन्।
त्यहाँबाट चाहिँ रोग अलिअलि गयो होइन 1.5 वर्षपछि चाहिँ। अनि त्यहाँबाट रोग गएदेखि चाहिँ फेरि हामीले हाल्न थाल्यौँ। मेरो चाहिँ एउटा माउ चाहिँ बाँचेको थियो, फेरि त्यो माउ पनि रोग लागेर मरिदियो क्या, त्यही मात्रै बाँचेको थियो रोगमा होइन, त्यो पनि मऱ्यो। अनि त्यहाँबाट चाहिँ मलाई यो माउ राखेँ मैले चाहिँ सुरुमा मेरो फर्म के भन्छ फर्ममा त्यो रोग लागेदेखि यो माउ राखेँ। यो राखेँ भन्दा पनि दिदीले मलाई एउटा सुँगुर उहाँको फर्म 2 महिना जस्तो हेरिदिएकोमा ऊ उपहार दिनुभएको थियो मलाई होइन। अनि यो मैले चाहिँ यही राखेँ। यसको चाहिँ थुने कति थुने छ भने 1 2 3 4 5 6 7 7 7 14 थुने छ साथीहरू। यसको 14 थुने छ। मैले तपाईँहरूलाई अस्ति पनि भनेँ नि, जति धेरै थुने त्यति धेरै ब्याउँछ भनेर। यसले फर्स्ट बेतमै तपाईँको 13वटा ब्याएको थियो, सेकेन्ड बेतमा 12वटा ब्याएको थियो। अब यसपालि कतिवटा ब्याउँछ थाहा छैन साथीहरू होइन। अनि थुने थोरै भयो भने चाहिँ 8वटा 9वटा ब्याउँछ क्या। मेरो त्यो पर छ्यामाहरूको पनि त्यस्तै हुन्छ, नानाहरूको पनि त्यस्तै हुन्छ। अनि यसले चाहिँ राम्रै ब्याउँछ, राम्रै हुर्काउँछ है। अनि 1.5 वर्ष चाहिँ मैले फर्ममा सुँगुर हालेको थिइनँ भने हामीले त्यहाँबाट चाहिँ हाल्नु थालेको। त्यतिखेर चाहिँ हाल्नु थालेकोदेखि चाहिँ हाम्रो के भन्छ त्यहाँ रोगबाट भर्खर गरेर बढ्यो क्या, वात्तै 500 बढ्यो साथीहरू होइन, 500 बढ्यो। त्यहाँबाट फेरि रोग आयो, रोग आएपछि त अब कसै खोरमा कुनै खोरमा पनि सुँगुर थिएन नि त साथीहरू होइन। अनि सुँगुर नहुँदाखेरि अनि यताउता अब कतै पनि सुँगुर नभएपछि चाहिँ के भन्छ बढ्यो क्या, फेरि अझै बढ्यो। अनि 600 पुग्यो, 600बाट 650 पुग्यो होइन साथीहरू। अनि अहिले चाहिँ फेरि घटेर 600मा पुगेको छ। हाम्रो पसलमा चाहिँ 750 छ, तपाईँहरूलाई मैले जहिले भनिराखेको छु। अनि हाम्रोतिर चाहिँ भनिहालेँ नि तपाईँहरूलाई, हाम्रोतिर चाहिँ यतातिर चाहिँ हाम्रोतिर त के भन्नु, अब यो हाम्रो पनि गाउँठाउँ पनि होइन होइन। हाम्रो गाउँठाउँ चाहिँ ताप्लेजुङ हो। ताप्लेजुङमा चाहिँ अब ताप्लेजुङ पनि बजारदेखि पनि धेरै टाढो पर्छ। अनि त्यता सुँगुर पालेर चाहिँ अब फाइदा छैन साथीहरू। अनि हामी चाहिँ यतै काठमाडौँ छिर्यौँ, काठमाडौँ पनि होइन ललितपुर। अनि ललितपुरमा व्यवसाय गरौँला सुँगुरको, पहिल्यैदेखि बाबा मम्मीले गर्दै आएको भनेर हामीले चाहिँ गर्न स्टार्ट गरेको होइन। अनि यहाँतिर चाहिँ अब काठमाडौँ, भक्तपुर, ललितपुर, भक्तपुर त अलिक सस्तै छ होला। काठमाडौँ र ललितपुरमा चाहिँ तपाईँहरूले यसो रोपनी जग्गा खोजेर, 1 रोपनी 2 रोपनी खोजेर होइन, तपाईँहरूले एउटा दुईवटा माउ मात्रै पाल्दा पनि एकदमै धेरै फाइदा छ। अरू काम गरेर अरू अलिअलि काम गरेर घरमा चाहिँ एउटा दुईवटा माउ पाल्दा पनि एकदम धेरै फाइदा छ साथीहरू अहिले चाहिँ होइन, अहिलेको अवस्थामा होइन तपाईँहरूले होइन। अनि अब मैले भने थोरै पाल्दाखेरि पनि अब दानाकै कुरा आउँछ होइन, दाना के दिने भनेर अलिअलि किनेर अलिअलि घाँसहरू कन्ट्याक्ट गरेर, यहाँ चाहिँ फेरि कन्ट्याक्ट गऱ्यो भने अरू सुँगुर पाल्नेहरूसँग अलिअलि कन्ट्याक्ट गऱ्यो भने जसरी पनि पाउँछ साथीहरू है दाना चाहिँ। किनभने अरू सुँगुर पाल्नेहरू कुनैको अलिक बढी दाना हुन्छ, कुनै चाहिँ दाना बेच्ने मात्रै हुन्छ, डम्पिङबाट ल्याउने हुन्छ क्या। अनि त्यसरी ठुल्ठुलो फर्मतिर अलिक मजाले कन्ट्याक्ट गरेर अलिअलि भए पनि दाना किनेर अनि अलिअलि घरेसी दाना बनाएर चाहिँ तपाईँहरूले मजाले पाल्न सक्नुहुन्छ, फाइदै हुन्छ है। अनि तपाईँको अब भन्नु पऱ्यो भने तपाईँको 5वटा मात्रै पालेर बस्नुभयो भने पनि एक वर्षमा तपाईँको अब वर्षै दिनै पाल्छु, एक वर्ष त पाल्नै पर्छ होइन। अब ल्याएर अब फर्स्टचोटि पाल्दा त अब आइडिया हुँदैन नि त कसरी पाल्ने के पाल्ने, त्यसैले राम्ररी बढ्दैन सुँगुर। दाना मजाले पुग्यो भने त बढिहाल्छ, तर अब फर्स्टचोटि पाल्दै हुनुहुन्छ भने उहाँहरूको चाहिँ अब राम्ररी बढ्दैन, किनभने दाना कति दिने के दिने कुन बेला के दिने टाइममा दबाई भन्ने थाहा नहुनाले चाहिँ तपाईँहरूको एक वर्षै लाग्छ फर्स्टचोटि पाल्नेहरूको चाहिँ होइन। तर राम्रै पाल्नुभयो, दाना मजाले दिनुभयो भने चाहिँ 8-9 महिनामा निस्किन्छ कटिङको सुँगुरहरू चाहिँ। अनि 5वटाले चाहिँ यहीँ हाम्रो ठाउँमा पाल्नुभयो भने चाहिँ 5वटाले चाहिँ कतिवटा सार्छ यो मेरो ठ्याक्कै मैले 5 भन्नुहुन्छ भने चाहिँ लाटा हिसाबले पनि तपाईँको 2,50,000 चाहिँ साटी नै हाल्छ साथीहरू होइन। 2,50,000 चाहिँ अब एक वर्ष नै पाल्नुभयो भने चाहिँ एक वर्ष पाल्दाखेरि एउटाले 50 50 1 लाख भयो, अर्कोले 50 50 2 लाख, जे होस् 2.60 या 2.70 साट्न सक्छ है साथीहरू मजाले पाल्यो भने। अनि सुँगुर चाहिँ यस्तो हुनुपर्छ तर साथीहरू, सानैबाट माउबाट छुट्याउनु बित्तिकैदेखि कटिङको हुइन्जेलसम्म चाहिँ सुँगुर चाहिँ बिचबिचमा कुनै बेला पनि मतलब कुनै ऊ पनि दिन पनि सुँगुर चाहिँ किच्रिनु भएन साथीहरू, हलक्कै बढ्नु पर्यो, काटिन्जेलसम्म हलक्कै बढ्नु पर्यो। अब एक महिना दाना नपुगेर ओहो सुँगुर घट्यो भने त्यो सुँगुरले चाहिँ फेरि भनेको जस्तो कहिले पनि सार्दैन साथीहरू।
कि त त्यसलाई अझै धेरै पाल्नुपर्छ दाना दिएर होइन। तर टाइममा चाहिँ त्यसरी कहिले पनि निस्किँदैन है। अनि त्यस्तो हुन्छ। अनि त्यस्तो चाहिँ हुन्छ है साथीहरू। कस्तो भने अब ल्याउनु भयो तपाईँले अरूबाट किनेर पाठा अब कटिङको लागि पाल्छु भनेर, अनि अब मजाले बढ्दैछ बढ्दैछ, तर अब एक महिना चाहिँ अब ला अबदेखि चाहिँ दाना अलिक कम भयो क्या जस्तो भनौँ न। अनि दाना कम हुँदाखेरि चाहिँ किच्रिने सम्भावना हुन्छ सुँगुरहरूको। अनि किच्रियो भने चाहिँ त्यो एकचोटि किच्रिएको सुँगुर चाहिँ अब फर्किनु टाइम लाग्छ नि त साथीहरू। अनि त्यहीपट्टि मजा धेरै नै किच्रिएको छ भने चाहिँ त्यो सुँगुर चाहिँ मेरो जस्तै हुन्छ। हेर्नुहोस् है, यिनीहरू सँगैको हो, यो अनि यो सँगैको हो, यो खोरको सबै सँगैको हो। तर यिनीहरू चाहिँ के भएको छ हेर्नुहोस्, म तपाईँहरूलाई देखाइहाल्छु है त। एउटै आमाको एउटै सँगै राखेको यिनीहरू सुँगुर, तर यिनीहरू चाहिँ दाना कम्ती भएर किच्रेर भर्खर भर्खर मात्रै दाना मजाले पुगेर आउँदैछ। यी हेर्नुहोस्, यिनीहरू कति केजी, 30 केजी 40 केजी, धेरै पुगेको 45 केजी मात्रै छ भने यही यिनीहरूकै दाजुभाइ यिनीहरूकै साथी सुँगुरहरू यो पनि हो, ठुल्ठुलो छ होइन। अनि झन् यिनीहरूकै साथी यो पनि हो। हेर्नुहोस्, यिनीहरू त नभनौँ, यिनीहरू चाहिँ अब अलिक अगाडि एक महिना अगाडिको हो भने योहरू चाहिँ हो है साथीहरू, योहरू चाहिँ हो। यो त्यो तिनवटा चाहिँ हो, यो तिनवटा हो त्यो तलकोसँग। यो चाहिँ घरकै मेरो सुँगुरहरू हो, घरकै पाठाहरू चाहिँ हो है। यो एउटा भयो, त्यो रातो भयो, सेतोहरू चाहिँ मैले अरूबाट किनेर ल्याएको। यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा किनेर ल्याएकोमा एउटा मऱ्यो। अनि घरको पनि 10वटामा दुईवटा तिनवटा मऱ्यो होला। यो एक दुई तिनवटा, अनि त्यो तिनवटा ठुल्ठुलो छ भने त्यही तिनवटाको दाजुभाइ दिदीबहिनी यस्तो छ। 1 2 3 4 5वटा, 5 6 7 8वटा। घरको चाहिँ 10वटा जन्मिएकोमा छुट्याएपछि चाहिँ मेरो चाहिँ मर्छ क्या, नछुट्याउने चाहिँ मर्दैन। छुट्याएपछि चाहिँ खै के पुग्दैन, के स्याहार्नु जान्दिनँ, खै किन हो मर्छ क्या मेरो चाहिँ साथीहरू। अनि त्यही हो, तपाईँलाई नर्मली पनि तपाईँहरूले 5वटा या 10वटा मात्रै पालेर बस्नुभयो भने तपाईँहरूलाई एकदमै धेरै फाइदा छ हाम्रोतिर चाहिँ। यतातिर चाहिँ अब तपाईँहरूको गाउँतिर चाहिँ अब कस्तो छ, अब भाउ अनुसार हुन्छ होइन। फाइदा त जतिवटा जुनै ठाउँमा पनि सुँगुर पालेपछि त फाइदै हुन्छ होला। तर अब 350 खै कुन ठाउँमा पो 350 भन्नुहुन्छ, त्यो ठाउँमा चाहिँ अब कि त गाउँतिर त्यो घाँसहरू होइन अलिअलि पिठो दिएर अनि अलिअलि पैकारी गर्नुहुन्छ भने रक्सीको त्यो कटहरू दिएर भने पनि त्यतिमा पनि फाइदा हुन्छ। तर यहाँ जस्तो धेरै चाहिँ फाइदा हुँदैन साथीहरू होइन। अनि त्यही हो, सुँगुर पाल्नै चाहनुहुन्छ भने पाल्नुहोस्, आउनुहोस् काठमाडौँ, अनि यसो सुँगुर पाल्नेहरूसँग सोधखोज गर्नुहोस् जग्गाहरू होइन। अब यता मलाई भन्नुहुन्छ भने मेरोतिर चाहिँ अहिले छैन होइन। म त्यस्तै जग्गा भेटिहालेँ भने तपाईँहरूलाई म भन्ने नै छु। मलाई कतिजनाले के भन्छ पाउँदैन, मलाई नम्बर कन्ट्याक्ट दिनुहोस् न भन्नुभएको छ। अब अहिले नै कन्ट्याक्ट चाहिँ दिइनँ, किनभने अब यहाँतिर वरिपरि छैन पनि दिने, यहाँ मुस्किलले पाउँछ। तर अब चाहिँ यतापट्टि यहाँबाट मेरोबाट उतापट्टि चाहिँ धेरै 3 जनाको छ, त्यता दिला जस्तो छ। मिलिहाल्यो भने म तपाईँहरूलाई भिडियो मार्फत भन्ने नै छु, अनि कन्ट्याक्ट गरेर आउनुहोस् है त पाल्न। आजलाई चाहिँ यति नै साथीहरू, तपाईँहरूले मैले भनिहालेँ नि, अब 5वटा 2,50,000 साट्छ भने अब 10वटाले त अलरेडी तपाईँहरूलाई थाहै होला, 5 लाख त कतै नगई साट्छ। अनि हाम्रोतिर चाहिँ साथीहरू, हाम्रोतिर चाहिँ मैले भने हो, तर त्यति नै साट्छ भन्ने सबैकोतिर हुँदैन, किनभने अब भाउ अनुसार आफ्नो आफ्नो ठाउँको भाउ मूल्य कति कति छ त्यो अनुसार हुन्छ। हाम्रोतिर चाहिँ 5वटाले कति साट्छ त भनेर म तपाईँलाई मैले हो त, तपाईँहरूले थाहा पाइहाल्नु भयो होला हाम्रो 5वटाले कति साट्छ है। अनि अब यस्तै राम्रो राम्रो भिडियो लिएर म आउने छु। आजको लागि साथीहरू बाई बाई।